दर्शकवृन्द, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु the media एक्सप्लोरमा। यसै गरी आज हामीसँग उपस्थित हुनुहुन्छ दुईजना साथीहरू हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई हाम्रो यस कार्यक्रममा।
धन्यवाद, स्वागत छ है। अनि त्यसपछि हामी चाहिँ प्युठानदेखि है त।
ल, हेर्न सक्नुहुन्छ उहाँहरू प्युठानबाट यता बुटवलतिर आउनु भएको छ र उहाँसँग मैले केही प्रश्नहरू सोध्ने कार्य गर्छु। ल, अबको यो जुन चुनावी माहौल छ, अहिलेको नयाँ राजनीतिक तरङ्ग छ, अब हजुरहरूले पुरानालाई भोट दिने कि नयाँलाई दिने भन्ने कुरो चाहिँ अहिले दर्शकवृन्द धेरै मतलब उत्साहित छन्। हजुरको विचार के छ?
हजुर, यसको विषयमा चाहिँ के भन्न चाहन्छु मैले भन्दाखेरि होइन, अनि भइरहेको त्यो संरचनाहरू भट्काउने काम चाहिँ नराम्रो छ होइन, नत्र भने चाहिँ अहिलेको समयमा चाहिँ जेनजी पुस्ताले भोट दिनु होला, एकपल्टलाई विश्वास गरिदिनु होला भन्न चाहन्छु मैले।
हजुर। ल ठिक छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। ल, अब केपी कि बालेन, तपाईँले त्यति मात्रै भन्नु, केपी कि बालेन?
भन्नुपर्दा चाहिँ बालेन नै हो, तर गीत राम्रो चाहिँ केपीको छ।
ल, तर हजुरले कसलाई सपोर्ट गर्नुहुन्छ, केपीलाई सपोर्ट गर्नुहुन्छ कि बालेनलाई सपोर्ट गर्नुहुन्छ?
होइन, शैक्षिक हिसाबले अनि त्यसपछि देश हाँक्न सक्ने क्षमता भएको चाहिँ बालेन नै हो, त्यस कारणले बालेन नै।
ल, हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ युवाहरू हुनुहुन्छ, युवाहरू एकदमै उत्साहित छन्, बालेनलाई सपोर्ट गरिरहेको छन्। सम्पूर्ण नेपालीवासीहरूले, सम्पूर्ण नेपाली जनताले।
मेरो साथमा चाहिँ साथी पनि छ, साथीले केही भन्छ।
ल, यहाँले के भन्नुहुन्छ? ल, हजुरले कसलाई सपोर्ट गर्नुहुन्छ?
ल।
म पनि बालेन नै हो।
बालेन नै हो। ल, हेर्न सक्नुहुन्छ यहाँ युवाहरू एकदम उत्साहित, बालेन बालेनको नारा लगाइरहेका छन्।
ल।
पुरै नेपालभरि बालेनको नारा गुन्जिनु पर्यो। अब की बार बालेन सरकार, अब की बार बालेन सरकार।
बालेन।
ल।
ल, धन्यवाद। ल।